बलियो घर।
नमस्कार, बलियो घरको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। आज हामी दोलखा चरीकोट स्थित भीमेश्वर नगरपालिका र आसपासका अन्य गाउँपालिकाहरूका प्रमुख, उपप्रमुख लगायत वडा सदस्यहरूसँग बलियो घर कार्यक्रमले अबको पुनर्निर्माणका विषयमा गरेको अन्तर्क्रिया प्रस्तुत गर्दैछौं। साथै पुनर्निर्माणप्रति उहाँहरूको प्रतिबद्धता त छँदैछ। सुरुमा लागौं भीमेश्वर नगरपालिकातर्फ। भीमेश्वर नगरपालिका स्थित सभाहलमा भएको छलफल पुनर्निर्माणमा केन्द्रित रह्यो।
फेरि विडम्बनाको कुरा के गर्नुहुन्छ भनेदेखि स्क्वायर मिलेको दुई तला मात्रै त्यस्तो घर चाहिँ एकदम भूकम्प प्रतिरोधी हुन्छ भन्ने त्यो कुरा पनि त्यसले चाहिँ गिज्याइराखेको छ क्या।
चाहिँ नि सरकारले गरेका नियम कानुनहरू, पोलिसीहरू, ऐन कानुनहरू भन्, संहिता भनौँ, त्यसलाई चाहिँ जनतासँग पुगाउने हो।
असोजभित्र चाहिँ त्यो एउटा डिपिआर पुरै बनेर निर्माण कार्य अगाडि बढोस् भन्ने उहाँको चाहना हो।
छलफल पुनर्निर्माणमा मात्र केन्द्रित थिएन। विपद व्यवस्थापनका दृष्टिले स्थानीय तहलाई कसरी सक्षम बनाउन सकिन्छ भन्ने विषयले समेत छलफलमा स्थान पायो।
र नगरपालिकालाई टेकओभर गर्ने हिसाबले चाहिँ गरौँ भनेर अहिले जिल्ला स्थित एउटा पुनर्निर्माणको चाहिँ लागि तालिम केन्द्र पनि सिम्पानीमा छ, यहाँलाई थाहा छँदैछ।
अरू प्राविधिकहरूलाई पनि अब कसरी त्यो चाहिँ एउटा विशेष खालको तपाईँहरूको पनि सहयोग रहोस् भन्ने मेरो अपेक्षा हो।
छलफलमा भीमेश्वर नगरपालिकाका मेयर तथा वडा सदस्यहरूको उपस्थिति थियो। दोलखा नगर क्षेत्रमा बलियो घर कार्यक्रमले गरिरहेको काम र यसको प्रभावकारिताको विषय छलफलको खास मुद्दा थियो। छलफलपछि भीमेश्वर नगरपालिकाका वडा सदस्यहरूलाई हामीले सोध्यौं कि तपाईलाई सुरक्षित पुनर्निर्माणमा के कस्ता चुनौती छन् जस्तो लाग्छ र अबको पुनर्निर्माणमा तपाईको भूमिका के हुन्छ?
बल्ल एउटा घर सुरु बनायो, अन्यत्रबाट मेन पावर ल्याउँदा कसको घर बनाउने कसको घर बनाउने भने एउटै घरलाई त जे होस् लगभग 8-9 महिना लाग्दो रहेछ बनाउनलाई। अब मानिसले खर्च गरिसकेपछि बनाउनु पर्छ भन्ने कन्सेप्ट हुने खानेको भयो होइन। त्यो भएको हुनाले अलिकति डकरमै चाहिँ समस्या त्यो पनि छ हामीलाई।
4 कोठा 3-5 कोठाकै हुन्छ नि, छैनन् बिचरा, 3 कोठा 2 कोठाको भए पनि अब भूकम्प प्रतिरोधी नै हिसाबले बनाउने उसमा चाहिँ लागिरहेका छन्।
जो जनताहरू हिजो भूकम्पमा पीडित थियो, लाभग्राहीको नाम छैन, अहिले पनि ऊ छाप्रोमा बास बसिरहेछ, ती व्यक्तिहरूलाई पनि पुनर्निर्माण प्राधिकरणसँग पहल गरेर चाहिँ पुनः सर्वेक्षण गरेर पुनः चाहिँ लाभग्राहीको नाममा नाम समावेश गर्ने र तिनीहरूलाई पनि सँगसँगै पुनर्निर्माणमा अगाडि बढाउने।
बलियो घर निर्माण गर्छौँ, भूकम्परहित घर निर्माण गर्छौँ। सुत्दाखेरि ढुक्कसँग म सुरक्षित छु भन्ने भावनाका साथ हामी सुत्न पाउने अवस्था हुने गरी त्यो घर निर्माण गर्ने कुरोमा हामी लाग्छौँ।
अलिकति मिचौँ न, यो गर्दा पनि हुन्छ, यति भए त थेगिहाल्छ नि भन्ने उहाँहरूको सोचलाई पनि अलिकति चाहिँ हामीले आफ्ना विचारहरू दिएर आफ्ना योजनाहरू बताएर प्राविधिकहरूका ज्ञान सिपलाई चाहिँ त्यहाँ लग्यो भनेदेखि उहाँहरूले चाहिँ बलियो घर बनाउनुहुन्छ।
बहुस्वामित्वको घरहरू छन् जुन चाहिँ अब बलियो घर बनाउँदै गर्दाखेरिको अवस्थामा पनि एउटा कोठा एउटाको भागमा र अर्को कोठा अर्काको भागमा गरेर 3 तलामा 6-7 जना दाजुभाइहरू हुन्थ्यो। त्यही बहुस्वामित्वको घरहरूलाई पनि त्यसबाट अन्त विस्थापना गर्न धेरै कुराहरू गाह्रो परेको छ।
भीमेश्वर नगरपालिकामा जस्तै कालिन्चोक गाउँपालिकाका जनप्रतिनिधिहरूले पनि स्थानीय तह गठनपछिको पुनर्निर्माणका लागि योजनाहरू बनाइरहेको हामीले पायौं। उनीहरूमा सुरक्षित र प्रभावकारी पुनर्निर्माण समयमै सम्पन्न गर्नका लागि उत्साह र चिन्ता दुवै छ, सँगसँगै बलियो प्रतिबद्धता पनि। दोलखा जिल्लाको सदरमुकाम चरीकोटबाट करिब 20 किलोमिटर पूर्वमा अवस्थित यो हो कालिन्चोक गाउँपालिका। यहाँ गाउँपालिकाका जननिर्वाचित पदाधिकारीसँग बलियो घर टोलीले पुनर्निर्माणबारे छलफल गर्दैछ।
हाम्रो दुखेसोहरू के होइन सर, सबैभन्दा राम्रो, सबै राम्रो छ, बलियो घर हुनुपर्छ, तर यो कन्ट्राडिक्सन तरिकाले जनताले दुःख पाइरहेको छ होइन।
गाउँपालिकाका पदाधिकारीहरूले पुनर्निर्माणका लागि बलियो घर कार्यक्रमबाट सहयोगको ठूलो अपेक्षा राखेका छन्।
कामको जे प्रगति हुन्छ त्यसको चाहिँ प्रतिवेदन हजुर कहाँ पनि एक कपी आउँछ र चाहिँ वडामा पनि जान्छ।
एक दिन दुई दिन हामीलाई आवश्यकता भयो काहीँ गर्नै परिहाल्यो भने पनि त्यो बेलामा पनि तपाईँले दिन म हार्दिक आग्रह गर्न चाहन्छु।
छलफलसँगै हामीले कालिन्चोक गाउँपालिकाका केही पदाधिकारीहरूसँग त्यहाँको पुनर्निर्माणको अवस्था र चुनौतीका विषयमा जानकारी लिएका थियौं।
राज्यको नर्म्स अनुसारको घर बनाउँदाखेरि जनतालाई वासस्थान नै पुगेन। अहिले जनतालाई सुते भण्डार कोठा छैन, भण्डार कोठा बनाए तपाईँको किचन कोठा छैन, अनि माथि दाउरा राख्ने, काठ राख्ने यसो भण्डारणको व्यवस्था हुन्थ्यो, त्यहाँ माथि टाउको उठाएर हिँड्न सक्ने ठाउँ छैन।
हामीले स्थलगत निरीक्षण अवलोकन गरेर कहाँ कहाँ कमजोरी भएका हुन्, इन्जिनियरका कमजोरी भएका हुन् कि घर बनाउने व्यक्तिहरूको कमजोरी भएको हो कि अन्य अन्य गाविसका ती खटिराखेका कर्मचारीहरूको कमजोरी भएको हो कि, यी कमजोरीहरूलाई निगालेर हामी अगाडि बढ्नेछौँ।
नेपाल सरकारले एउटा नर्म्स अनुसार बनाउनको लागि एक किसिमको चाहिँ उ गरेको छ, एक किसिमको चाहिँ नर्म्स निकालेको छ। सो नर्म्स अनुसार चाहिँ बनाउनुपर्छ भनेर हामी घर बनाउने मान्छेहरूलाई जागरुक बनाउँछौँ र हामी जनप्रतिनिधिको हैसियतले प्रत्येक वडाको प्रत्येक गाउँ टोल बस्तीमा गएर यसरी बनाउनुहोस् भनेर हामी साथ सहयोग गर्छौँ।
विभिन्न खाले चुनौतीका बीच पुनर्निर्माणमा सफल हुने गाउँपालिकाका अध्यक्षको प्रतिबद्धता प्रष्ट थियो।
हामी जब निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि हामीले पहिलो बैठक बस्यौँ। पहिलो बैठकमा हामीले महत्त्वपूर्ण प्रस्तावहरू पास गरेका छौँ। महत्त्वपूर्ण प्रस्तावमा चाहिँ हाम्रो पहिलो प्रस्ताव नै बलियो भवन कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमै छ। भूकम्पपछि हाम्रो दोलखा जिल्ला विशेष गरी ध्वस्त भयो। सबै घरहरू भत्के, सामुदायिक विद्यालयहरू भत्के, सामुदायिक भवनहरू भत्के, मन्दिरहरू भत्के, मठ मन्दिर गुम्बा चैत्य सबैहरू भत्किएका छन्। यो अवस्थामा हामीले आकलन गर्दाखेरि निर्वाचनपछि आइसकेपछि हामीले पहिलो पटक नै हामीले कसरी बलियो बनाउन सकिन्छ भन्ने हिसाबमा छलफल गऱ्यौँ र पहिलो बैठक नै हामीले गाउँमा खटिनुभएका पुनर्निर्माण प्राधिकरणका कर्मचारी इन्जिनियर साहबहरूको पहिलो बैठक बस्यौँ, छलफल गऱ्यौँ र त्यो छलफलपछि हामी योजना बनाएर अगाडि बढिरहेका छौँ।
तपाईँहरूको अधिकार चाहिँ के हो पुनर्निर्माणमा? के गर्न पाउनुहुन्छ, के गर्न पाउनुहुन्न?
पुनर्निर्माणमा अहिले हामीले पाइरहेको काम भनेको चाहिँ अनुगमनको मात्रै काम छ। हामीले पूर्ण रूपमा मन्त्रालयबाट र माथिल्लो निकायबाट यो गर्नुपर्छ भनेर हामीलाई त्यस्तो खालको भइराखेको छैन। कालीचोक गाउँपालिका र गाउँपालिकाको स्तरमा हेर्दाखेरि चाहिँ हाम्रो अनुगमन त्यसलाई चाहिँ कसरी प्रभावकारी ढङ्गले बढाउने भन्ने हिसाबमा छ र अहिले कानुन बनिरहेको छ, कानुन बन्ने प्रक्रियामा छ मन्त्रालयमा। त्यो कानुन आइसकेपछि सम्भवतः मलाई लाग्छ पक्कै पनि सबै कामहरू यसै गाउँपालिकाले गर्नुपर्छ होला।
स्थानीय तहलाई, गाउँपालिका नगरपालिकालाई के खालको अधिकार अख्तियारी दियो भने पुनर्निर्माणको कामले गति लिएला?
अहिले पुनर्निर्माणको काममा चाहिँ एकदम केन्द्रीकृत हिसाबले चलिराखेको छ। यसको एउटा समन्वय प्राधिकरण भन्ने एउटा प्राधिकरण अफिस पनि निर्माण गरिएको छ, तर बजेटहरू त्यसको चाहिँ काम कारबाही चाहिँ यो चाहिँ सहरी विकास मन्त्रालयले गर्दो रहेछ। उहाँहरूको बिचमा पनि त्यस्तो दोहोरो रोल देखिन्छ। कुनै पनि काम एउटै अफिसलाई, एउटै इकाइलाई, एउटै युनिटलाई दियो भने काम प्रभावकारी हुन्छ भन्ने मलाई ठम्ब्याइ छ। त्यसो भएको हुनाले अब हाम्रो गाउँपालिकामा चाहिँ सम्पूर्ण काम स्थानीय तहमा गरिने कामहरू, पुनर्निर्माणका कामहरू, त्यसको अनुगमन, योजना बनाउनेदेखि लिएर त्यसलाई चाहिँ फोरफारा गर्नेदेखि बजेट शुद्धको यहाँ हामीले ल्याउन सक्यौँ भने चाहिँ हामीले प्रभावकारी ढङ्गबाट हाम्रा किसानहरू, हाम्रा जनताहरू, हाम्रा आमा बुवाहरूमा पुर्याउन सक्छौँ जस्तो लाग्छ।
बनिरहेका घरहरू चाहिँ कुन विधि, कुन मापदण्ड, कुन प्रक्रियाबाट बनिरहेको छ? डकर्मीहरू तालिम प्राप्त छन् छैनन्, गाउँलेहरू चेतनशील छन् छैनन्, इन्जिनियरहरूको प्राविधिक सल्लाह सहयोगहरू चाहिँ छ कि छैन, प्रक्रिया चाहिँ के हो?
हाम्रो भुइँचालो गइसकेपछि हामी एकदम तहस नहस भयौँ। हाम्रो एकचोटि मेन्टल्ली दिमागको पनि हामीलाई अलिकति असर भयो, के गर्ने होला अब त यस्तो हुँदो रहेछ, आपद विपद आउँदो रहेछ भन्ने पनि लाग्यो। यसो हुँदाखेरि चाहिँ यसो भइसकेपछि चाहिँ बनिरहेको घरको सन्दर्भमा कुरा गर्नुहुन्छ भने यहाँ विभिन्न भुइँचालोपछि विभिन्न सङ्घ संस्थाहरू आए। विभिन्न संस्थाहरू र गैर सरकारी, सरकारी र अन्तर्राष्ट्रिय संस्था पनि हाम्रो दोलखा जिल्लामा यसै कालीचोक गाउँपालिकामा आएका थिए। त्यसरी आउने क्रममा चाहिँ विभिन्न सङ्घ संस्थाले आफ्नो खालका कुराहरू, तर्कहरू राख्न थाले। हाम्रो नेपाल सरकार पनि कस्तो मोडलमा जानुपर्छ भन्ने त्यो विज्ञता पनि जस्तो नदेखिएको देखिन्छ। त्यसो भएको हुनाले 17-18 थरीको नक्सा पटक पटक नक्सा पनि फेरिरहेको स्थिति छ। त्यसो भएको हुनाले गाउँलेहरू भनेको चाहिँ आफ्नो सामान्य एउटा संस्थाले दिएको तालिमको आधारमा एउटा रेडक्रस भन्नेले भवन एउटा यस्तो बनाउन सक्छ भनेर डेमो बनाएर ठाउँ ठाउँमा त्यही आधारमा हेरे। डेमो बनाउँदा पनि किसानहरूले चाहिँ के याद गरेन भन्दाखेरि त्यो डेमोमा तल चाहिँ सिमेन्टको थियो जुन पट्टी थियो, तर किसानहरूले यसो घर हेर्दा माथि काठे काठले बेरेको देखे, पट्टी लगाएको देखे।
पट्टी
त्यसो देख्दाखेरि चाहिँ पट्टी लगाउँदा पनि हुँदो रहेछ कि भनेर अधिकांश घर चाहिँ त्यसरी बनेका छन्। र यी बनिराखेका घरहरू चाहिँ भूकम्प प्रतिरोध हो भन्ने जस्तो मलाई लाग्दैन। इन्जिनियर साहबहरूको पनि अब त्यसलाई चाहिँ भूकम्प प्रतिरोध हो भन्ने जस्तो नदेखिएको हुनाले अहिले बनिरहेको घर
भनेको बनिरहेका घरहरू दोस्रो किस्ताको लागि उपयुक्त देखिएको छैन।
धेरै घरहरू त्यस्तो उपयुक्त छैनन्। उहाँहरूको जुन मापदण्ड छ त्यसमा छैनन्। भइराखेको मापदण्ड पनि केही न केही नमिलेको स्थिति नै छ। त्यसो भएको हुनाले जनताले बनाएको घर एकापट्टि, सरकारको नीति नियम र उसको नक्सा अर्कोपट्टि, हामी जनप्रतिनिधि छौँ, हामी बिचमा छौँ।
अब बीचमा तपाईँहरू हुनुहुन्छ, अब तपाईँहरू बीचमा हुनुहुन्छ, अब के गर्नुहुन्छ?
त्यसो भए दुवै पक्षको मार चाहिँ हामीलाई माथिबाट आउने पनि हामीलाई मार, तलबाट आउने हामीलाई मार भएको हुनाले हजुर,
अब के गर्नुहुन्छ? अब नीति नियम एका एकतिर छ, जनताहरूले चाहिँ बनाइरहेको चाहिँ अर्कोतिर छ, पास नभइरहेको अवस्था छ। अब यो प्रविधि र विधिलाई चाहिँ संयोजन गरेर कसरी जानुहुन्छ?
यसमा चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ बलियो घर निर्माण गर्नु नै हो। हामी भुइँचालोले चाहिँ हामी मर्नुभन्दा पनि भुइँचालोबाट हामीले मानवद्वारा निर्माण गरिएका घरले, बस्तीले त्यो आधारमा धेरै मानवीय क्षति हुने हामीले देखेका छौँ। हामी कालीचोक गाउँपालिकाले एउटा योजना निर्माण पनि गरिरहेका छौँ। हामी निर्वाचित हुनुभन्दा पहिला बनिसकेका घरहरू चाहिँ जति बने त्यसलाई हामी के गर्न सक्छौँ, प्रबलीकरण भन्ने एउटा ल्याउनु भएको रहेछ। त्यो प्रबलीकरण गरेर के के कतिसम्म हदसम्म गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले सुधार्दै जाने र सुधार्नै नसकिने घरलाई चाहिँ म तपाईँहरू मार्फत हार्दिक आग्रह अनुरोध गर्न पनि चाहन्छु।
सुधार्दै जान्छौँ।
हामीले बनाएको काम, हामीले बनाएको घर हाम्रो निम्ति हो, मेरो घर हो, म बाँच्नको निम्ति बनाएको हो भन्ने हिसाबले थप हामीले त्यसो कार्यक्रम पनि तल लाने कुरा गरेका छौँ। र अब नियम कानुन नआइरहेको हुनाले चाहिँ कालीचोक गाउँपालिकाले सम्भवतः नीति नियम बनिसकेपछि हामीले चाहिँ नक्सा पास गर्ने त्यो योजना पनि हामी ल्याउँछौँ। र अब हामी निर्वाचित भइसकेपछि हामी तत्काल रोकेर जस्तो पाए त्यसो घर नबनाउनुहोस्, त्यति बनेको समयमा बन्यो भने चाहिँ हामी चाहिँ त्यसको चाहिँ हामीले त्यसको भार ग्रहण गर्न सक्दैनौँ भनेर हामी उहाँसँग छलफल गरेका छौँ। त्यसो भएको हुनाले अब घर निर्माण गर्दाखेरि होस्, विद्यालय निर्माण गर्दाखेरि होस्, मन्दिर जे बनाउँदा पनि नक्सा पास गरेर एउटा नीति, भवन संहिता, आचार संहिता निर्माण गरेर बढाउने लक्ष्य लिएको हुनाले अब हाम्रो आगामी कार्यक्रम त्यसरी बढ्छ।
हाई,
हाई,
के छ? मैले तिमीलाई अनलाइन मेसेज गरेको थिएँ नि, रिप्लाई किन नगर्या?
हेर न, भर्खरै सब्स्क्राइब गरेको, मोबाइलमा डाटा नै सकियो।
डाटा सक्यो? टेन्सन किन? नेपाल टेलिकमको अल टाइम डाटा प्याक छँदैछ नि।
GSM all time data pack 400 MB रु 100, 850 MB रु 200, 1500 MB data मात्र रु 300 मा। अब कुरा गर्नुहोस् डाटा खोलेर।
यति बेर बोलिसक्यौ, धेरै पैसा सकिसक्यो होला है।
जति बोले नि सकिँदै सकिँदैन। कस्तो गजबको अफर।
नाइट डाटा प्याकेज राति 10 बजेदेखि बिहान 6 बजेसम्म 3 GB रु 200 र 6.5 GB data मात्र रु 300 मा प्रयोग गर्नुहोस्। अब कुरा गर्नुहोस् डाटा खोलेर।
दोलखाका स्थानीय तहसँग बलियो घर कार्यक्रमले गरिरहेको अन्तर्क्रियाबारे बुझ्न हामी दोलखाको दोस्रो सदरमुकाम मानिने सिंगटी बजार पुग्यौं, जहाँ यस क्षेत्रको पुनर्निर्माणका लागि बिगु गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्षहरूसँग छलफल चल्यो। यो बिगु गाउँपालिका स्थित सिंगटी बजार हो। आसपासका करिब 2 दर्जन गाउँको व्यापारिक केन्द्र हो सिंगटी। यहाँ पनि बलियो घर कार्यक्रमले पुनर्निर्माणमा केन्द्रित छलफल सञ्चालन गर्यो।
मेसन ट्रेनिङ या डकर्मीहरूको लागि 7 दिने तालिम कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ।
100 वर्ष अगाडि बनाएको घर चाहिँ भक्तपुरमा जस्ताको तस्तै।
त्यहाँ उनीहरूलाई प्रशिक्षक बनाउनु पर्छ भने जति पनि तालिम दिन हामी चाहिँ सक्छौँ, पैसा नलिकन अनि चाहिँ त्यो हिसाबले आएको छौँ हामीहरू।
सिंगटीलाई समेट्ने बिगु गाउँपालिकाको वडा नम्बर 4 का वडा अध्यक्षले पुनर्निर्माणबारे आफ्नो अनुभव यसरी सुनाए।
जोसँग चाहिँ सबैभन्दा पहिला चाहिँ यो पुनर्निर्माणको सम्झौता भयो, उसैले नै आफ्नो चाहिँ पुनर्निर्माणलाई सम्पन्न गर्न सक्ने स्थिति छैन, सकेको स्थिति छैन। किनभने उहाँहरूसँग यो चाहिँ अब अनुदानको कुराहरू लिएर चाहिँ समस्या छ, ब्याङ्किङ कुराहरूलाई लिएर समस्या छ। त्यसपछि चाहिँ एनआरएबाट चाहिँ प्राधिकरणबाट खटिएको इन्जिनियरबाट त्यसलाई चाहिँ पास गराउने कुरामा समस्या छ।
बिगु गाउँपालिकाका अध्यक्षले निर्माण सामग्रीको अभाव, गुणस्तरीय काठको अपर्याप्तता लगायतका कुरा गरे। उनीसँग हाम्रा अन्य प्रश्नहरू पनि थिए।
भूकम्पमा प्रत्येक घर क्षति र सिंगटी बजारमा पनि एका दुई घर बाहेक सम्पूर्ण घर छेदविच्छेद र धेरै मान्छे मृत्यु भएको पनि सिंगटी बजारमै हो। र गाउँमा पनि अधिकांश घर, कुनै पनि घर खाली छैन भन्दा पनि हुन्छ। अझै पनि धेरै जनता जस्ताका छानामुनि बस्न बाध्य छन्। ती घरहरू बनाएका सुरक्षित पनि छैनन्। भूकम्प प्रतिरोधात्मक घर बनाउनलाई बाटोको अभाव, दुर्गम र धेरै गिटी बालुवा सिमेन्ट जस्ता चिजहरू लगेर जानलाई अति अभाव र काठको पनि यो ठाउँमा अति अभाव छ।
कसरी अब बाँकी घरलाई चाँडै बनाउने योजना तपाईँहरूको रहन्छ? बनिरहेका घरहरू जुन यहाँले भन्नुभयो भूकम्प प्रतिरोधी बनाएका छैनन् भनेर, त्यसलाई कसरी भूकम्प प्रतिरोधी बनाउने होला? अब बन्ने घरलाई बलियो र भूकम्प प्रतिरोधी बनाउनको लागि के के चुनौती छन्, त्यसलाई कसरी चिर्ने होला, योजना चाहिँ कस्तो बनाउँदै हुनुहुन्छ?
हामी वर्षा सकिने बित्तिकै प्रत्येक टोल टोलमा बाटो ट्र्याक खोल्ने काम गर्छौँ।
पहिलो काम
पहिलो काम यो नेपाल सरकारले दिएको 3 लाख रुपियाँले घर बन्दैन र सामान्यतया घर बनाउन अहिले दिएको नक्साले 2 कोठा घर बनाउन पनि करिब 6-7 लाख रुपियाँ लाग्छ र आफूसँग पैसा छ प्रत्येक व्यक्तिसँग घर बन्यो, नभए अरू घर त्यति बन्ने सम्भावना देखिँदैन।
प्रविधि चाहिँ कस्तो, जुन प्रविधिबाट घर बनाउने भनेर भनिएको छ त्यो प्रविधिलाई व्यवहारतः त्यो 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 ठाउँमा यी विकट ठाउँहरूमा प्रयोग गर्नलाई चाहिँ कति चुनौती? 3 किस्तामा राहत रकम दिने, अनुदान रकम दिने भनेर भनिएको छ, प्राविधिक चेक जाँच गर्ने भनेर भनिएको छ, तालिम प्राप्त डकर्मीको प्रयोगमा घर निर्माण गर्ने भनिएको छ। त्यो चिज गर्न प्रविधिगत हिसाबले चाहिँ पुनर्निर्माण गर्नको लागि, भूकम्प प्रतिरोधी निर्माण गर्नको लागि चाहिँ चुनौती के छन्?
कामदार पर्याप्त छैन ल तालिम प्राप्त कामदार पनि नभएको अवस्था, जति तालिम लिए उनीहरू कमै मात्रामा काम गर्न जान पनि उनीहरूले इच्छा नभएको र जति मान्छेले पैसा लिएर घर बनाउने जुन पहिलो किस्ता लिए त्यो पहिलो किस्ता पैसा त त्यत्तिकै सके, उनीहरू अब घर बनाउन पैसा छैन र दोस्रो किस्ता लिनको लागि घर बनिनुपर्छ र सुरुवात गराउन उनीहरूले नसकेको अवस्था छ।
प्राविधिकहरूको उत्पादन अथवा प्राविधिकहरूलाई त्यहाँसम्म पुर्याउनको लागि अनि तालिम प्राप्त डकर्मीहरूको उत्पादन गर्नको लागि अथवा गाउँलेहरूलाई चेतना विस्तार गर्नको लागि चाहिँ के छन् योजनाहरू? यहाँ को कोले कस्तो सहयोग गरिरहेका छन्, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कसरी त्यसलाई व्यवस्थित गराउनुहुन्छ? अथवा
विभिन्न सङ्घ संस्थाहरूले ठाउँ ठाउँ तालिम दिने काम गरिरहनु भएको छ। यति तालिम नदिएको भए यतिको घर पनि बन्ने थिएन। बिगु पालिकाको एउटा वडामा एक महिनामा अझै पनि 2टा 3टा घर त्यति पनि बन्न मुस्किल, कामदारको अभाव सबभन्दा बेसी। बाहिरबाट कामदार लिएर पैसा दिउँ पुग्दैन, त्यो पैसाले आफै काम गरौँ मान्छेले सक्दैन। पहिला पहिला सुरुमा उनीहरूले घर बनाउने बेलामा एउटा घर बनाउनु पर्यो भने सबै गाउँको श्रमदान आएर काम गर्थे, त्यसरी घर बन्यो। अब त्यो अवस्था छैन, सबैको घर भत्किएको छ, कसले कसो घरमा गएर श्रमदान दिन सक्छ, त्यो अवस्था नभएको हुनाले घर बनाउनलाई धेरै कठिन छ, धेरै वर्ष लाग्छ जस्तो लाग्छ मलाई, चाँडै घर सम्पन्न हुँदैन होला।
अब अन्त्यमा चाहिँ अब यहाँका अन्य जस्तै अब काठको समस्या यहाँले भन्नुभयो, निर्माण सामग्रीहरूको पहुँच त्यहाँ पुर्याउनको लागि समस्या भनेर भन्नुभयो, कतिपय सरकारले दिएका मापदण्ड अनुसार र घरका नक्सा अनुसार चाहिँ घर बन्न सक्ने अवस्था छैन होला। यहाँको माग नै यहाँको संस्कार, संस्कृति, परिवेश, भूगोलको अनुसार घरको आकार प्रकार नै छुट्टै प्रकारको हुनसक्छ। त्यसलाई चाहिँ अब कसरी अध्ययन गर्नु भएको छ, कस्तो चाहिँ घर खोज्छन् यहाँका स्थानीयले र त्यो चाहिँ अब माथि केन्द्रसम्म अथवा स्थानीय तह र केन्द्रसम्म चाहिँ कसरी त्यसलाई चाहिँ पुर्याउनुहुन्छ र कस्तो खालको कहिलेसम्म कस्तो निकास निकालेर चाहिँ पुनर्निर्माणलाई तीव्रता दिनुहुन्छ? किनभने जनताले विश्वास गर्ने, अपेक्षा गर्ने त तपाईँसँग हो, तपाईँसँग त केही न केही स्पष्ट दृष्टिकोण त हुन पर्यो, योजना त हुन पर्यो।
जनताले चाहने भनेको जम्मा तिनटा कोठा, किचनसहित 4वटा कोठा। अब घरमा कुनै घरमा हजुरको दुईटा परिवार बुढाबुढी छोराछोरी हुन्छ, उनीहरूले सबै एउटै कोठामा बस्न पुग्दैन। अहिले दुईटा घर बनाउन दिएको पैसा पर्याप्त छैन। करिब 3टा कोठा र एउटा किचन र टोयलेट बाथरुम सहितको घर बनाउन जनता चाहन्छन्।
तर त्यो मोडलमा त छैन, फेरि
त्यो मोडलमा नक्सा पास छैन र दुई तला बनाउन पनि यहाँ भएको काठले बनाउने अनुमति त्यो पनि छैन र धेरै मार्कामा छन्।
छैन,
आफ्नो डिजाइन अनुसार बनाउँदा भुक्तानी पाइँदैन, सरकारको डिजाइन अनुसार बनाउँदाखेरि रकम पुग्दैन, घर पनि पुग्दैन।
आफूलाई पुग्दैन।
त्यो भएको हुनाले
त्यो अवस्थामा अब यहाँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
हामीले त सकेसम्म पारित हुने गरिकन कम्तीमा पनि 3टा कोठा र एउटा किचन छुट्टै बनाउने चाहिँ नक्सा पास भइदिएदेखि अति राम्रो हुन्छ जस्तो लाग्छ। यसको पहल हामी बिगु पालिकाको तर्फबाट उठाउनु पर्ने, कहाँ लेखापढी गर्नुपर्छ त्यसको लागि निवेदन गर्ने हामी तुरन्त गर्नेमा छौँ। अब यो पालिकाको बैठक बस्दैछ, बैठक पश्चात बैठकको कार्य बिगु गाउँ परिषदले निर्णय गराएर हामी निवेदन गर्नेछौँ।
यसै क्षेत्र हेर्ने बलियो घर कार्यक्रमका इन्जिनियर भन्छन्,
सुरुमा आउने क्रममा यहाँ चाहिँ हामीले इनरोलमेन्टलाई नै पनि एक महिना सघायौँ। त्यस पछाडि अब पुनर्निर्माणको काम बिस्तारै चल्दै गर्दाखेरि थोरै घरहरू बन्न थाले।
त्यो बेला चाहिँ अभिमुखीकरण कार्यक्रमहरू चाहिँ धेरैजसो हामीले गऱ्यौँ। अभिमुखीकरण कार्यक्रम गर्ने क्रममा आजको दिनसम्म करिब हामीले 300वटा जति अभिमुखीकरण कार्यक्रमहरू गरिसकेका छौँ। अभिमुखीकरण कार्यक्रम सँगसँगै त्यस पछाडि डकर्मी तालिमको जब आवश्यकता पर्यो तब चाहिँ हामीले 7 दिने काम गरिरहेका डकर्मीहरूको सिप अभिवृद्धि गर्ने किसिमले 7 दिने डकर्मी तालिमहरू करिब 15वटा चाहिँ आजको दिनसम्म हामीले सञ्चालन गरेर करिब 450 जना डकर्मीहरूलाई तालिम दिइसकेका छौँ।
बिगु गाउँपालिकामा पुनर्निर्माण जारी छ, तर सिंगटी बजारमा भने भौगोलिक कारणले यो बजार जोखिममा छ भन्दै यहाँका कुनै पनि घर दोस्रो किस्ताका लागि पास गरिएको छैन। सरकार भन्छ यो भूगोल जोखिममा छ, तर स्थानीय यहाँबाट अन्यत्र जान चाहँदैनन्। तसर्थ सिंगटी बजारमा पुनर्निर्माणको अन्यलता कायमै छ। सिंगटीबाट फर्कदा बाटैमा पर्ने भीमेश्वर नगरपालिका वडा नम्बर 2 स्थित चाथलीमा हामी केही बेर रोकियौं। पुनर्निर्माणमा दोस्रो किस्ता प्राप्त गरेको चाथलीले नेपालको पुनर्निर्माण प्रक्रियालाई सम्मान गरिरहेको हामीले पायौं।
तालिम पाएको डकर्मी लगायो भने पनि इन्जिनियरले आएर चाहिँ हेरिदियो भने फाइदा हुँदो रहेछ।
धेरै फाइदा हुन्छ।
यो दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 2 चाथली स्थित बिर्खबहादुर थामीको घर हो। बिर्खबहादुरले पुरानै घरका केही ढुङ्गा र काठको प्रयोग गरेर 25 दिनमा यो घर निर्माण गरेका हुन्। अहिले त उनले दोस्रो किस्ता पनि प्राप्त गरिसकेका छन्। बलियो घर कार्यक्रमका इन्जिनियरहरूको प्रत्यक्ष निरीक्षणमा यो घर बनेको हो।
बस्न थालेको हजुर, घर सकेर बस्न धेरै आनन्द। अब भूकम्प प्रतिरोधी घर, पहिला अब ऊ भूकम्पले हल्लाउँदा डर तरास हुन्थ्यो भने यहाँ बस्न सुत्न खान धेरै आनन्द। धेरै सचेत भयौँ। अब जुन नर्म्स नक्सा अनुसारको चाहिँ घर बनायौँ र हामीलाई बलियो घर एनसेटको प्राविधिकहरूले इन्जिनियर साहेबहरूले धेरै सहयोग गर्नुभयो, त्यही अनुसार बनायौँ सर।
अहिले बिर्खबहादुरको परिवार नयाँ घरमा सरिसकेको छ। घर बनाउँदै गरेका र बनाउने योजना बुनेकाहरूका लागि उनको सुझाव यस्तो छ।
आफ्नो खुसीले बनाएर भएन, जो जुन मापदण्ड अनुसार चाहिँ प्राविधिकहरूको सहयोग अनुसार, सङ्घ संस्थाको सहयोग अनुसार चाहिँ बनाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई विश्वास लाग्यो सर।
रामबहादुर थामी र गम्बु थामी यस ठाउँका तालिम प्राप्त डकर्मी हुन्। उनीहरूले यहाँ भूकम्प प्रतिरोधी घर बनाइरहेका छन्। आफूलाई कुनै कुरामा दुविधा भएमा प्राविधिकहरूसँग सल्लाह लिने र घरधनीहरूलाई सम्झाउँदै घर निर्माण गरिरहेको उनीहरू बताउँछन्।
हामीलाई धेरै खुसी भएको छ त्यसरी अहिले त, किनभने हामीले चाहिँ सरहरूले यस्तै तालिम दिएअनुसार हामीले गरे अनुसार हामीले धेरै खुसी भएको छौँ। अहिले चाहिँ त्यति साह्रो हामी उस्तै छैनौँ, धेरै खुसी नै छौँ।
कतिपय ठाउँमा चाहिँ अब घर धनीहरूले मान्दैनन्, नमानेपछि यो तरिकाले रड हाल्नुपर्छ, यो तरिकाले सिमेन्ट हाल्नुपर्छ, यति इन्चीको 3देखि 6 इन्चीसम्म हाल्नुपर्छ भनेर अब हामी भन्छौँ। उनीहरू मानेनन् भने हामीले सरहरूलाई डाकेर उनीहरूलाई सम्झाएर सल्लाह लिएर अनि हामी गर्छौँ। तिनै पक्ष चाहिँ एकदम सल्लाह लिएर काम गर्नुपर्दो रहेछ। अब घरधनी सामान जुटाउनको लागि अब डकर्मी, दक्ष डकर्मी हुनु पर्यो। अनि दक्ष डकर्मी पनि अब काहीँको अल्मलिन सक्छ, त्यस कारणले प्राविधिकको पनि आवश्यक पर्दो रहेछ।
यो घर छत्रबहादुर थामीको हो। उनको यो घर अनुदानको दोस्रो किस्ताका लागि पास भइसकेको छ। प्राविधिकको सल्लाह र दक्ष डकर्मीको प्रयोगमा घर निर्माण गरे सरकारी मापदण्ड पूरा हुने उनको अनुभव छ।
दोस्रो किस्ता पाउनुहुन्छ, 2 हप्तापछि फोन गर्नु भनेको छ हैन। त्यसको लागि अब तयारी पाइसक्यो, चेकको पनि साइन भइसक्यो।
दोस्रो किस्ता पासको कागज पाउनुभयो?
अब 2 हप्तापछि फोन गर्नु भनिरहेको छ। नगरपालिकामा गयो, उहाँले त्यहाँ दिएको अनुसार नक्सा अनुसार हामीले पास गरेको। यसो यसो गर्नुपर्छ, सबै त्यहाँ नक्सा हुन्छ, आफूले कस्तो डिजाइन बनाउने, कति कोठा बनाउने, कति तल बनाउने सब हुन्छ, त्यहीँ हुन्छ। आफू चोइस, आफू खुसी बनाउनु पाउँदैन। मैले अब यत्रो लामो बनाउँछु, यस्तो बनाउँछु भनेर बनाउनु पाउँदैन। त्यही अब नियमअनुसार गएको हो हामी चाहिँ, त्यही अनुसार भइरहेछ, पास पनि भइरहेछ।
भीमेश्वर नगरपालिका वडा नम्बर 2 चाथलीमा बढी जसो घरहरू अनुदानको दोस्रो किस्ताका लागि सिफारिस भइसकेका छन्।
हजुर, दोस्रो किस्ता पनि दिनुभयो। हजुर, लिएर पनि किस्ता ल्याएको थियो, त्यहाँ ऋण झिकेको थियो, त्यहाँनिर किस्ता सिस्ता बुझायौँ। त्यहाँतिर आउनुभयो सरहरू, चरीकोटबाट आउनुभयो, यही नगरपालिकाबाट आउनुभयो। अनि उहाँ सरहरूले भन्नुभएको नै अनि बनाएको यो घरहरू। त्यो 3-4 लाख भेट हो सर त्यो चाहिँ।
दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 2 मा निर्माण गरिएका यी घर प्रतिनिधि घरहरू मात्रै हुन् जो अनुदानको दोस्रो किस्ताका लागि पास भइसकेका छन्। अहिले दोलखा जिल्लामा बनिरहेका घरहरू प्राविधिकको सल्लाहमा निर्माण भइरहेकाले भूकम्प प्रतिरोधी बन्दैछन् भन्न सकिन्छ। अझ स्थानीय निकायको गठन भइसकेको अवस्थामा सरकारी मापदण्डलाई आत्मसात गरी छिटो पुनर्निर्माण हुनेमा विश्वस्त हुने अवस्था बन्दै गएको छ।
स्थानीयवासी प्रतिबद्ध छन् बलियो पुनर्निर्माणका लागि। सहयोगी संघ संस्था क्रियाशील छन्। जनप्रतिनिधि बलियो अठोट र जिम्मेवारिताका साथ पुनर्निर्माणमा होमिन चाहन्छन्। केन्द्रले पुनर्निर्माणको जिम्मा स्थानीय तहलाई दिई आफूले हरदम सहयोग गर्ने नीति बनाउँदैछ। हो, पुनर्निर्माणमा विभिन्न व्यवधान होलान्, समस्या होलान्, तर स्थानीय तह गठनपछि पुनर्निर्माणले गति लिनेमा हामी पनि विश्वस्त छौं। हवस् त, अर्को हप्ता अन्य स्थानका स्थानीय तहका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रियाका साथ उपस्थित हुनेछौं। आजलाई बिदा भयौं। नमस्कार।
कार्यक्रम बलियो घर।